ल आज चाहिँ माने दोभानसम्म जान लागेको। साउन्ड कतिको ठुलो आएको छ, अब आफ्नै साउन्ड भाइब्रेट भएर आफूले नै नसुन्ने के। अहिले चाहिँ माने दोभान जानको लागि पहिला सूर्यविनायक माथि मन्दिरसम्म जानु पऱ्यो, त्यहाँबाट लेफ्ट लिएर अनि त्यही घ्याम्पे डाँडासम्मको बाटो हुँदै रानीकोट गएर रानीकोटबाट तलतिर लाग्नुपर्छ। माने दोभान चाहिँ बेसिकली भक्तपुरमा पर्दैन, काभ्रेमा पनौती जे होस् काभ्रेमा पर्छ जस्तो लाग्यो। यहाँबाट घ्याम्पे डाँडासम्म त अलमोस्ट एउटै रुट हो। यहाँ सूर्यविनायक मन्दिर छ। यहाँको चाहिँ हल्का ल पानी अहिले पर्नु लागेको जस्तो छ, हल्का फुटेज लिउँ भनेर। यहाँबाट चाहिँ पानी पर्न लागिसक्यो है गाइज। घ्याम्पे डाँडा आइपुग्यो। अब घ्याम्पे डाँडाबाट माथि गएर राइट टर्न लिनुपर्छ अनि त्यसपछि आउँछ हाम्रो रानीकोट। तर अहिले पानी परिसक्यो, त्यहाँ अँध्यारो कालो न कालो भइसक्यो। गएर सुख खाँदैन जस्तो लागिरहेछ, तर पनि अब आउने भनिसक्यो, एकचोटि गएर आइदिउँ। माथि त खतरै पानी परिसक्यो जस्तो छ त। होटेल कस्तुरी राइट। बरु अहिले पानीको छिट्टा आयो भने चाहिँ नजाने हुन्थ्यो, बिचमा गइसकेपछि पानीको छिट्टा आइदिएर के गर्नु है, जान्छु भनेर आएपछि। यहाँ चाहिँ घ्याम्पे डाँडाको अस्ति हामी बसेको होटेल। ओए ओए उफ, यस्तो गाडीहरू त चढ्ला र त्यहाँ I doubt. प्रायः जस्तो सबैजना उतै जान्ला जस्तो लाग्यो। यो गाडीलाई चाहिँ ओभरटेक हानिहालौँ। यहाँबाट लेफ्ट गयो भने चाहिँ अहिले एकछिनमा भन्छु, यो राइट टर्न लिएर आयो भने चाहिँ रानीकोट आउने बाटो भयो। ओहो दिदीको हेलमेट छैन। लेफ्टबाट गयो भने चाहिँ त्यही उता आशापुर महादेव जाने बाटो, अस्तिको भ्लगमा पनि मैले देखाएको थिएँ, आधी बाटोसम्म त गएको थिएँ क्यारे। यहाँ पनि नयाँ होटेल बन्दैछ। यहाँबाट हल्का अफरोड सुरु छ, माथिबाट फेरि ओह्रालो झर्ने बाटोमा चाहिँ त्यो स्पिड छ। यहाँबाट चाहिँ अलि अफरोडै छ बाटो। अब यहाँबाट सिधै माथि माने दोभान रे रानीकोट पुगेपछि मात्र खिच्नु पर्ला भनेको, तर एकछिन खिच्छु। रियल अफरोड देखाइदिउँ न यहाँको। 150। यहाँ नि के बनाउनु लागेको छ? ए यहाँ त पानी ट्याङ्की नै छ क्यारे। ओइ सिट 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 सिट, म चाहिँ ओभरटेक हानिदिउँ कि भनेर हो है। फेरि ओभरटेक हानेपछि फेरि के भन्छ उयो होला है, के अरे इगो हिट होला भनेर नहानिकन बसेको, तर जानै पर्ने हुन्छ। बाटो त फेरि यस्तै छ। ऊ स्कुटर लिएर आउनु चाहिँ अलिकति गाह्रै हुन्छ, पानी पऱ्यो होला मेनली। अरू बाइकलाई चाहिँ बिस्तारै भए पनि जान सकिन्छ, तर बम्पी चाहिँ लास्टै छ, ल्यान्डस्लाइडहरू पनि लास्टै गइरहेको छ। यो रुख एउटा अड्किरहेको रहेछ। यहाँबाट चाहिँ एउटा ठाउँ पुग्छ, तर त्यसलाई के भन्छ चाहिँ थाहा छैन, जस्ट भ्यू पोइन्ट। यहाँबाट चाहिँ तिनवटा बाटो छुट्टिन्छ क्यारे, माथि यो रिजोर्ट जाने, यताबाट बाघ भैरव जाने, यहाँबाट तल गयो भने चाहिँ पनौती नगरपालिकामा यहाँहरूलाई स्वागत छ। पानी त परिसक्यो त्यहाँ त। यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। लास्टमा गएर तलै बस्नु पर्यो, अलिकति तल नै। पानी अलिअलि फुरफुर परिरहेछ यार।
माइक त्यसमा एरेन्ज गर्नु भन्नु यो।
होइन, यो उमाइ राखिरहेको के भन्छ। यहाँबाट तलै होला नि होइन जानु त। तर त्यही हो, पानी पर्ने ऊ भयो कि। यहाँबाट त तलै जानुपर्ने हो, बाटो त तलैबाट मात्रै जानुपर्ने होला यार। यो चाहिँ माने दोभानमा हो गाइज, माने दोभानमा फिस हन्टिङ गर्दैछौँ। गेन लेभल मिलाएर, गेन लेभल डाउन अप गर्दा गर्दै जाने भयो यार। ओए पछाडि चाहिँ जालास् है, पछाडि पछाडि चाहिँ जालास् है। ल यो चाहिँ एउटा वान अफ the trout खाने ठाउँ। योभन्दा माथि पनि थियो, योभन्दा तल पनि धेरै छ होइन, तर सब प्याक रहेछ क्या। यो चाहिँ अलिकति कम प्याक भएको भएर आएको छु यहाँ। ठुलो त ठुलै रहेछ। ओइ गाइजहरू चाहिँ यहाँ तल छ, म चाहिँ अलिकति यतासम्म आएको छु, उनीहरू चाहिँ अलिकति तलै छ। यहीँबाट जानु पर्ला हौ म चाहिँ। ओइ मक्का बवाल छ ठाउँ चाहिँ, तर यहाँबाट चाहिँ जान मिल्ला कि नमिल्ला भन्ने कुरा हो। मिल्दो रहेछ। ल है पारे दाइले। ल अब यिनीहरूले माछा पार्छ कि आफै माछा हुन्छ थाहा छैन। यहाँबाट सारेर ल्याउनु, यहीँबाट। माछा चाहिँ एउटै देखाएन है। ल भिडियो लिने बेला चाहिँ परिसक्यो। ठ्याक्क भिडियो अफमा त गरेको थिएँ।
Oh my God, कति धेरै।
ल 2 किलो लिएर अब हामी चाहिँ माथि जानु लाग्यो। अब भोक लागिसक्यो लास्टै, अति भोक लागिसक्यो, अति भोक लागिसक्यो। 2 किलो